हो, रिभिल हान्दिउँ ल। Remo D'Souza. Maybe you don't understand what I'm going through. It's
Hi guys, यिनीहरूको चाहिँ सबैको नाटक हो, होइन?
धीमे बोले कोई एक तारा गूंज सा है कोई। मलाई हिजो धेरै डिएम्सहरू आएको थियो है, मलाई धेरै मेसेजहरू आएको थियो। के अरे, अब को कोले पठाउनु भएको, कस्तो खालको टेक्स्टहरू थियो, त्यो तपाईँहरूलाई थाहा नै थियो होला हिजो। Hello guys, welcome back to my channel again. सबैजना स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, तन्दुरुस्त हुनुहुन्छ होला है। मसँग आज छवि छ अनि पापा पनि छ। छविको फर्स्ट भ्लग अपलोड हुँदैछ गाइज। हिजो तपाईँहरूले को कोले हेर्नुभयो कि भएन, छविको फर्स्ट भ्लग अहिले अपलोड हुँदैछ। मेरो चाहिँ भर्खर डाउनलोड हुँदैछ गाइज यहाँनिर है। अनि यो चाहिँ हाम्रो लन्च टाइम हो है। अहिले चाहिँ this is the lunch time. Swastika कस्तो कराएको, ओइ चुप चुप, स्वस्तिका त्यहाँ कराइरहेको छ। अनि त्यही हो, आज प्रिटी मच लन्च टाइम। मेरो त ब्रेकफास्ट नै भनौँ न अब यो मोर लाइक ब्रन्च, ब्रेकफास्ट।
ब्रन्च।
अनि छविलाई गाइज युट्युबको एक दुईवटा चिजहरू सिकाइरहेको थिएँ। अब त जानी नभन भनेर भन्ला धेरै। फेरि म त कसो भन्दाखेरि फेरि गाइज, म त मास्टर सकाइसकेको मान्छे हो नि, पढाइमा त थाहा छ कि छैन। सो मास्टर गर्दाखेरि गाइज मेरो वान अफ the major चाहिँ के थियो भन्दा सोसियल मिडिया मार्केटिङ थियो क्या मेरो। Master in social media marketing। Social मिडियामा कसरी काम गर्छ, के चिज के के कस्तो चिज हुन्छ भनेर म छविलाई यस्तो यस्तो गर्नुपर्छ भने बेसिक अब मैले थाहा भएको चिजहरू, मलाई पनि धेरै कुरा त थाहा छैन, मलाई पनि कतिजनाले सिकाइरहेको हुन्छ है। यो युट्युबको जर्नीमा मलाई कति नयाँ मान्छेहरूले भयो हेल्प गरिदियो होइन, मलाई पनि एकदम सहयोग भएको थियो। त्यो भएर मैले आएको चिजहरू छविलाई सिकाइरहेको थियो। मेन छविको चाहिँ के छ भन्दा, मेन छविको चाहिँ के छ भन्दा छविको चाहिँ टोन मिल्दैन क्या। चुप! Jesus man. मान्छे कति एनर्जी जुटेर क्यामेराको बटन थिचिरहेको हुन्छ है, अन गरेर हुन्छ है, विथ फुल अन एनर्जीको साथ आउने कोसिस गरेर हुन्छ, इरिटेट गरेको छ। अनि छविको चाहिँ मेन समस्या मैले देखेको चाहिँ के भने छवि एकदम नर्मल आवाजमा कुरा गर्छ क्या। युजली गाइज युट्युबमा चाहिँ कस्तो हुन्छ, तपाईँहरूले आफ्नो रेगुलर लाइफमा, म डेली लाइफमा यसो चिच्चाएर बोल्दैन क्या। लाइभ स्ट्रिममा भयो, म भ्लगहरूमा भयो, यसरी यस्तो गरेर बोल्दैन क्या। हामी पनि सटल वेमा कुरा गर्छ नि त, होइन? युट्युबको भोइस चाहिँ डिफ्रेन्ट हुन्छ क्या। अनि छविलाई म त्यही भनिरहेको थिएँ कि चाहिँ युट्युबमा पनि ओ गाइज म चाहिँ अहिले जुस खाँदैछु यसरी बोल्छ क्या छविले। अनि मलाई त्यसरी नबोल होइन, अलिकति युट्युब भोइस चाहिँ अलिकति टोन अलिकति माथि हुनुपर्छ है, टोन अलिकति माथि हुनुपर्छ, अलिकति कमान्डिङ हुनुपर्छ भोइस भन्यो भने। अब तपाईँहरू युट्युब नयाँ स्टार्ट गर्दै हुन्छ भने चाहिँ त्यो चाहिँ बेसिक चिज हो गाइज। कस्तो भन्दा तपाईँहरूको voice has to be loud, clear, अनि message has to be delivered properly हो क्या। त्यो मेसेज चाहिँ जुन मेसेज दिइरहेको हुन्छ नि त्यो चाहिँ प्रपरली डेलिभर हुनुपर्छ क्या, बुझ्नुभयो? फर्स्ट बाइट खाएँ ल। Okay guys, back to gym है। टन्न खायो अनि ठ्याक्क यो चाहिँ मेरो वर्कआउट गर्ने टाइम हो गाइज अहिले चाहिँ। अनि this is my workout fit. ए यो जिम चेक। अनि तपाईँहरू गाइज वर्कआउट गर्न अल्छी हुनुहुन्छ भने चाहिँ वर्कआउटको लागि चाहिँ के गर्नुहुन्छ म चाहिँ थाहा छ, कार्डियो मात्रै गरे पनि पुग्छ क्या फिट बस्नको लागि चाहिँ। अब कस्तो कुदेको हो, एकछिन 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 एकछिन। कस्तो हुन्छ भन्दा दिनमा 30 मिनटदेखि 50 मिनट कार्डियो गरे पनि तपाईँहरूलाई मजाले पुग्छ क्या होइन। जति खाए पनि एटलिस्ट बडी फिट चाहिँ बस्छ क्या। Cardio is very good, very good तपाईँको हार्टको लागि, तपाईँको ओभरअल बडीको लागि। सो लाइक एटलिस्ट 30 मिनट चाहिँ वक गर्नुहोस् है सबैजना। मजाले खानु, वर्कआउट पनि गर्नु होइन एकचोटिको जिन्दगीमा। डाइटिङ गर्नु कहिले पनि भन्दैन, म जे पाइदिए खाइरहेको हुन्छ, तर म वर्कआउट पनि गरेर हुन्छ क्या। जस्ट मजाले खानुहोस्, वर्कआउट गर्नुहोस्। ओके गाइज, मेरो one of my favorite song to listen when I'm doing a cardio. Cardio गर्दा सबभन्दा मलाई सुन्नुपर्ने गीत चाहिँ एउटा यो सर्कल बाई पोस्ट मेलोन, मेलोनी नि भन्छ, पोस्ट मेलोनी नि भन्छ। पोस्ट मेलोनी चाहिँ मेरो अल टाइम फेभरेट हो and I love this song. गाएर सुनाउँछु ल अलिकति। Maybe you don't understand what I'm going through. It's only me. What you got to lose? Pick up your mind. Tell me what are you gonna do? It's only me. Let it go. Seasons change and I know where to go. Feed the flame 'cause we can't let it go. Run away, but we run in a circle. अब त्योभन्दा बेसी म गर्नै सक्दैन होला, फ्या फ्या भइसक्यो। म 10 मिनट हिँड्छ क्या, यसो छिटो छिटो हिँड्दै गीत गाउन गाह्रो हुँदो रहेछ नि त नि, त्यति मात्रै थियो होला। That was Circle by Post Malone. कतिजनालाई मनपर्छ गीत भनिदिनुहोस् होला।
25 मिनट कार्डियो गरेको मैले। अब फलामो चाल्न जान्छु। फलाममा ए मैले नदेखिरह फलाम, अब फलामो चाल्न जाने guys. I did like 25 minute cardio, पसिना पसिना भइसक्यो। अनि त्यो पछि सावर लिएर मलाई फोन आइसक्यो guys, I have to go back to work आज। ओके, आज पनि गाइस सेम नै हो। म यो एक हप्ता सबै एउटा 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 मात्रै वर्कआउट गर्छु कि, सबै बडीको एक एक सेट एउटा एउटा मात्रै। त्यो चाहिँ किन भन्दाखेरि मैले भनेँ नि त हिजोको भ्लगमा तपाईँहरूलाई, धेरै पछि एकैचोटिमा जिममा गएर हेभी वेट हाल्नु हुँदैन क्या, मसल इन्जोर हुन्छ क्या, मसलहरू सबै च्यात्तिने दुख्ने हुन्छ क्या। दुख्नु दुखिरहेको छ गाइस, मरो ज्यान दुखिरहेको छ हिजोको वर्कआउटले। सो आज छविले गराइदिन्छु कि भन्दा आज आना चाहिँ छैन गाइस जिममा। आना चाहिँ किन भन्दाखेरि उसको आज सुट छ, के चिजको सुट छ आइरहनु, सुट चाहिँ सुटै छ। अघि कल गर्दाखेरि भिडियो कलमा सुटै देखाएर थियो उसले। तर हामीसँग अनुप छ, म छ, छवि छ, अनि सदीप छ नि गाइस। सदीप भर्खर आएको छ, त्यो जिम भर्खर आएको छ। मैले कार्डियो सकाइसक्यो, त्यो चाहिँ भर्खर आएको छ। अब म त कहाँ कुरेर बस्छ नि त होइन, भ्याउँदैन नि त नि, काम गर्नुपर्छ त्यही भएर। अनि त्यो चाहिँ भर्खर आएको छ, अनुप त्यहाँ गर्दैछ, लुजन दाइ त्यहाँ गर्दैछ, अनि छविले सिकाउँछ आज मलाई। हिजोको भ्लग किन छोटो भएको थियो यसले गर्दा गाइस। यसले हिजो क्यामेरा बोकेर हिँडेको, यसले सबै यस्तोरी बनाइदिएछ, यस्तोरी बनाइदिएछ, यस्तोरी बनाइदिएछ यसले हिजो सबै भ्लग भिडियो डिलिट गरिदिनु पर्ने भयो।
मैले के गरेँ? म जसरी यस्तरी बनाइदिएछु, यस्तरी बनाउनु पर्ने। ल guys, welcome to my vlogs. मेरो च्यानल छ है,
Okay guys, let's go. Okay ल छविलाई welcome to my अब भ्लगरै भ्लगर रहेछ गाह्रो।
च्यानल टुमा welcome.
अब जिम पनि सिकाउने हो कि सर? ल सुरु गरौँ है।
ल अब भ्लगै भ्लग।
के गरे उसले चाहिँ?
यसो छैन रहेछ।
के गरे छैन त छविले यसमा त?
एकजनाले सिकेको, एकजनाले सिकाएको।
छवि स्टार्ट गर्ने कुन हो? यस्तो छ।
लामखुट्टे कराइरहेको छ गाइस, दिक्क लाग्यो मलाई।
सिकाउनलाई झ्याउलाइसक्यो भने, सिकाउनलाई पनि झ्याउलाइसक्यो, सुनिललाई पनि झ्याउलाइसक्यो।
गराइरहेको
अनिसलाई त ट्वाके प्रोडक्सनमा हाल्नु पर्ने है, ट्वाके प्रोडक्सनमा हाल्नु पर्ने अनिसलाई।
छ। के त्यो भने
यसरी यो एउटा भयो होइन, यो चाहिँ ब्याकको लागि हो क्या।
हड मेरो पालो,
त्यहाँ हेर्नु, त्यहाँ कहीँ नभएको, त्यहाँ हेर्नु नि, त्यहाँ गुन्डा गुन्डा कहीँ नभएको गुन्डा।
भ्लग्स बनाउने बेलामा चाहिँ एम्टी जिममा बनाउनु
अहिले गाली गर्छ, अहिले मुख छाड्छ है।
मेरो पालो क्या।
पऱ्यो क्या, मान्छेहरू आएको बेलामा होइन।
होइन,
तपाईँ नि इम्टी जिम भएर आउनु भयो।
this do gotta say something guys.
Hi guys, यिनीहरूको सबैको नाटक हो होइन, यो भाइ पनि नाटक हो होइन। यिनीहरू यो महिनामा एकचोटि या 2 महिनामा एकचोटि आएर, दुईचोटि आएर मात्रै यिनीहरू जिमको वर्कआउटको भ्लग्स बनाउने हो।
Summer आयो नि त नि, अब
अनि यहाँ होल मसिन अकुपाइड गर्छ होइन। अनि यहाँनिर सिन्सियर डिसिप्लिन, यहाँको
हल्ला गर्छ।
ट्रेनिङ गर्ने मान्छेहरूलाई डिस्टर्ब गर्छ।
ट्रेनिङ गर्ने मान्छेहरू चाहिँ एकदम डिस्टर्ब गर्छ। सो यो सबै नाटक हो यिनीहरूको चाहिँ भाइ, don't believe bro.
एकछिन एउटा न जानुभन्दा एउटा क्वेसन, एउटा जानुभन्दा एउटा क्वेसन। ब्याटल अफ गलवानको नाम किन चेन्ज भएको? मातृभूमि भनेर छ त। गाइस, ब्याटल अफ गलवानको नाम चेन्ज भयो है। तपाईँहरू सबैजना अस्ति मैले battle of Galwan, battle of Galwan भनेको थिएँ नि।
Right.
Battle of गलवानको चाहिँ guys now the name change into Matribhumi भनेर।
Matribhumi आज नै अफिसियली अनाउन्समेन्ट भएको थियो सलमान सरको पेजबाट।
सो
सो मलाई पनि इन्टरनल कुरा चाहिँ थाहा छैन। सो जे पनि हुन्छ बेटर लागि नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यस, whatever happened, happened for good.
त्यो त हो, नाम चेन्ज भएको रहेछ guys. मलाई चाहिँ अघि नै भनिसक्यो सबै नाटक भनेर चाहिँ यहाँ भिडियोमा नभने मात्रै मलाई चाहिँ किन दाजु भन्नु हुँदैन। एनिवे जस्ट ब्याटल अफ गलवानको चाहिँ गाइस नाम चेन्ज भयो, अहिले चाहिँ मातृभूमि भनेर छ। इदर वे स्टिल हाम्रै गाइज त्यहाँ तै हान्न, त्यो हान्दैन हामी त्यो होइन। हामी म डन हो, म डन, मलाई जे गर्नु मलाई म त्यही गर्छु।
भोलिसम्म त आइसक्यो।
जिमको गर्न आएर मलाई भिडियो बनाइदियो भन्छ यार गाइस।
हिजोको भ्लग भन्दा कस्तो केरा जस्तो।
म त के पर्सनल भ्लगर भइसक्यो, स्यालेरी दिएर राख्नुपर्छ मलाई।
करते हैं नाम के तेरी, जीते हैं तेरे लिए, मरते हैं नाम पे तेरे, दम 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 हर दम, करते हैं नाम पे तेरे, जीते हैं तेरे लिए और मरते हैं तेरे।
हेर न,
समझो ना दिल कहता है तेरी गलियों
एङ्गल त मिलाइदिइहाल्छु म।
रहता है जान।
सक्यो, बाई भनिदेऊ।
क्या सोचता है बाबरे, क्यों दिखाए सपने तू सोते जागते, जो बरसे कोई एक तरह गूंज सा है, कोई एक तरह गूंज सा है, कोई एक तरह गूंज सा है, कोई एक तरह धीमे बोले कोई एक तरह धीमे बोले कोई एक तरह गूंज सा है, कोई एक तरह गूंज सा है, कोई एक तरह तोर मेरा।
कति क्यामेरा ठाडो गरेको यसले गाइस, कति क्यामेरा ठाडो गरेको छ यसले आज।
गरिदिनु नै छ है। यसमा त यस्तो गर्नु मिल्छ।
ल ल
बिर्सिरहेको गाइस, अर्कै बानी लागिसक्यो, अब के गर्ने?
जिम गर्नु अल्छी लाग्यो गाइस। अब
ए मलाई रोडिजमा हालिदिन्छु यो खोल्यो भने।
रोडीमा पठाइदिने यो टाक्स हो, यो खोल्नुपर्ने तैँले।
ओइ भयो हौ, पछाडि हेर न यार।
मलाई यसको एङ्गलै मिलाउनु आउँदैन। पछाडि देखाउन
भयो भयो ल, ओइ।
ल तँलाई कहाँ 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 लाग्छ है?
ओ हेर्न यसको क्यामेरा गएको। ओ यो के एङ्गल मिलेन भने।
तँलाई कहाँ कहाँ लाग्छ भने? कहाँ लाग्छ, कहाँ लाग्छ,
ओइ टाउको ठोकिन्छ।
कहाँनिर कागज लाग्छ भन्दा, कहाँनिर कागज लाग्छ भन्दा, कहाँनिर कागज लाग्छ भन्दा, कहाँनिर कागज लाग्छ भन्दा,
बचाऊ बचाऊ अनुहार
कहाँ कागज लाग्छ भन्दा?
भनेपछि गाइस एक्सर्साइज भने जस्तै हो यहाँ।
खोल्नु पाउँछ नि त,
अब यो के हुँदैछ, यसलाई के भन्ने?
अँ यो टाक्सै हो क्या, गाह्रो बाटो यो।
गर्नु लागेको चाहिँ के हो?
यो मैले हात खुट्टा बाँधिदिएको छ, खोल्नुपर्ने हो।
अँ ए अँ
ल गेमै हो क्या, गेमै हो, ट्याक्सी।
बिचरा अनुहार हेर नि त्यहाँ।
यसलाई त कागजै लाग्दो रहेछ।
धन्न मार्दै होला नि।
दाइ मलाई रोडिजमा हालिदियो नि त अब।
गाह्रो छ।
ए कसले मैले पछाडिको
छ्या हेर न मोटाएर कति घिन लाग्दै देखाएको छु भाइ।
उता उता देख न,
जब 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 स्ट्रेट मन गरेँ तैँले।
यो कसरी बाँध्यो यार?
ओइ कुकुर नि चक्कु ल्याइदियो।
छ्या के गरे दारी जुङ्गा
के गरे यार?
एकदम फ्रेस नै भइरहेको थियो।
छि
गाइस एउटा बाँकी छ अझै।
ल म चाहिँ माथि गएको।
चुरोट खाएको सबै निस्क्यो, चुरोट खाएको सबै निस्क्यो।
ओके गाइज, आजको जिम यति नै थियो है। अब सबै एक एक सेट हाने आज पनि यो हप्ता यसरी नै गरिन्छ। नेक्स्ट विकदेखि चाहिँ एउटा एउटा मसल्समा काम गरिन्छ हामी। अब चाहिँ गाइज म मेरो बाहिर जानुपर्ने भयो, त्यो रिजनले गर्दा स्टिम लिन्छु, सावर लिन्छु, निस्किहाल्छु। हस् ओके गाइज, ल gym SIM done, shower done. आज चाहिँ मेरो मिटिङ चाहिँ काम पनि काम छ भनौँ न काम, तर मिटिङ सँगसँगै आज एउटा एकदम स्पेसल मान्छेसँग तपाईँहरूसँग भेटाउन चाहेँ है, एउटा खतरा स्पेसल मान्छेसँग होइन। पायो पायो चुरोट खानु पायो। के अरे त्यो मान्छे को हो भनेर गाइज तपाईँहरूले सोचेको पनि थिएन होला कि मेरो भ्लगमा आज को आउँदैछ भनेर है। अब चाहिँ म अलिकति एकछिन हिन्दीमा बोल्छु है त गाइज। ल सबैजना एक्साइटेड हो? रिभिल हानिदिउँ ल। रेमो डिसुजा सबैजना कैसे हो भाइ? Welcome in Nepal,
भाई बहुत ठीक हूँ यार, धन्यवाद। आप कैसे हो?
welcome in Nepal, welcome in Nepal.
Thank you.
ऊ अलिकति अलिक
டேய் மச்சான், எப்படி இருக்க? நல்லா இருக்குதானே? சாப்பிட்டுச்சா?
छोड्न रेमो डिसुजासँग हो क्या।
Okay big fan, big fan दाइ।
ओके सो गाइज, रेमो डिसुजासँग तपाईँहरूलाई के क्वेसन छ भने रेमो डिसुजालाई लिएर मलाई सोध्नु। म त भोलि तपाईँहरूको भ्लगमा भोलि पनि उसँगै हुन्छु। सो भोलि तपाईँहरूको सबै क्वेसनको म एन्सर दिनेछु। कमेन्टमा चाहिँ के के क्वेसन छ भने सोध्नु है। सबैजनालाई welcome to Nepal भनिदिनु रेमो डिसुजालाई। One more time welcome to Nepal भाइ।
Thank you, thank you bro.
Okay अहिले चाहिँ लन्चको लागि जान लाग्यो गाइज है। खासमा यो हिजो होइन आजको भ्लग हो क्या, आज हिजोको त्यो त अघिसम्म जति भिडियो हेर्नुभयो हिजोको हो क्या, अब चाहिँ अहिलेको हो क्या। यो माथि ह्याङ्गिङवाला पनि नमस्ते, त्यो माथि कसरी जाने? अनि आज चाहिँ हामी लन्चको लागि तिरुपतिको चाहिँ रेस्टुरेन्ट टेबलको सिटिङ्सहरू चाहिँ कति I don't know, gives me a weird kind of vibe. यो
त्यो दिने भयो केही भन्नु पाउँदैन तपाईँहरूले होइन गाइस। अनि वेयर एट तिरुपति
यहाँ बसेर भैँसेपाटीको भ्यू हेर्दै खाने यहाँनिर।
गाइस।
यो चाहिँ झुलुङ्गे पुल हो,
यसलाई ह्याङ्गिङ गार्डन नाम पनि छ खतरा, ह्याङ्गिङ ह्याङ्गिङ गार्डन यहाँको नाम चाहिँ
नाम पनि छ ह्याङ्गिङ गार्डन। अलिक फ्लावर्सहरू पुगेन नि त नि।
बिस्तारै आउँदै होला। यो चाहिँ रेनोभेसन भइरहेको क्या यहाँ पहिला अर्कै थियो,
गाइस क्याफे ओफिलिया यो हो क्या, यो बिल्डिङ छ नि टल बिल्डिङ, यो क्याफे ओफिलिया हो क्या।
अनि अहिले चाहिँ यो एक्सपान्ड भएर
अनि हामी चाहिँ यहाँ बसेर खाने, यहाँ बसेर भएन त यो त पिङ्खेले भन्दा सिधै टेबल लगाएर हानिदिनु रहेछ त मैले त। ओके गाइज, मेरो खाना आयो। मेरो खानामा छ guys grill chicken, some carrots, rice, अनि यसको मुनि म्यास पोटेटो पनि छ, अनि सम ग्रिन भेजिस है। अब आजको लन्च चाहिँ यहीँनिर हो मेरो, यही नै हो गाइज। खाइ पनि सक्यो होइन। अब चाहिँ एक दुईवटा कुराहरू गर्छु म गाइज, अनि त्यो पछि म पनि आजको भ्लग यहीँ सकाउँछु है त। एक दुईवटा कुरा चाहिँ टपिक चाहिँ के हो भन्दाखेरि मलाई हिजो धेरै डिएम्सहरू आएको थियो है, मलाई धेरै मेसेजहरू आएको थियो, के अरे अब को कोले पठाउनु भएको, कस्तो खालको टेक्स्टहरू थियो त्यो तपाईँहरूलाई थाहा नै थियो होला हिजो। अब गाइज सबै कुरा राम्रो नै छ, तपाईँहरूलाई के भन्नु है। अब मान्छेको कहिले कहिले मुड अफ हुँदाखेरि होइन कस्तो हुन्छ भन्दाखेरि अब सबै चिजबिजहरू त्यहीसँग रिलेटेड हुन्छ भन्ने हुँदैन है। सबैजनाको अब जिन्दगी भनेको एउटा लभ लाइफ मात्रै हुन्छ भन्ने हुँदैन, फ्यामिली हुन्छ, बिजनेस हुन्छ, फ्रेन्ड सर्कल हुन्छ, धेरै कुरा हुन्छ नि त होइन। अब हजुरहरूले अब धेरै मलाई मेरो लाइभ स्ट्रिमिङमा पनि आइरहेको हुन्छ यो क्वेसन्सहरू। अब जसले सोध्नु भएको उहाँहरूलाई हो यो चाहिँ म अब एउटै भ्लगमा एउटै कुरा किप अन रिपिट गरिरहन मन लाग्दैन गाइज। मलाई त्यस्तो वेमा अटेन्सन पनि लिनु छैन, प्लस अटेन्सन चाहिएको पनि छैन होइन। अब म यति मात्रै भन्छु कि guys, everything is going smooth, everything is nice, everything is unicorns and rainbow, म त्यही भन्छु गाइज। अब अर्को त के भन्नु। अब मेरो फेसमा भनेको कस्तो भन्दा गाइज, अब भने नि मेरो फ्यामिली छ, बच्चाहरू हेर्नुपर्छ, अर्ली मर्निङ क्लासेसहरू हुन्छ, उनीहरूको लेट नाइट हुन्छ क्लासहरू पनि, अनि मेरो बिजनेस is going on, धेरैजनालाई थाहा छ मेरो कतिवटा बिजनेस छ भनेर। म business here and there, phone calls, बिजनेसको स्ट्रेस ए भइरहेको हुन्छ नि त गाइज चिजबिजहरू। अब आजकल फेरि जिम पनि सुरु गरेको छु, हल्का थाकिरहेको हुन्छ है म चाहिँ है। अब त्यो रिजनले गर्दाखेरि त्यसलाई धेरै अर्को कुरासँग नजोड्नुहोस् कि जे पनि त्यही कुरा हो भन्ने हुँदैन होइन। Everything is going nice and smooth. जो जसले टेक्स्ट पठाउनु भएको थियो है, thank you so much है, तपाईँहरूलाई माया छ तपाईँहरूलाई पनि। एक दुईवटा टेक्स्टहरू त गाली पनि थियो है, which is also fine, तपाईँहरूको आफ्नो ओपिनियन हो, दिन पायो। तपाईँहरूलाई पनि धेरै माया छ, सबैजनालाई धेरै माया छ। मेरोबाट त भने त्यही हो गाइज, म एउटै भ्लगमा एउटै कुरा जहिले पनि दोहोऱ्याइरहन सक्दिनँ, it's like just to get attention टाइपको। त्यो रिजनले गर्दाखेरि गाइज प्लिज त्यस्तो टेक्स्टहरू नपठाउनुहोस् होला मेरो इन्स्टाग्राममा। Everything is nice fine. तपाईँले सोध्ने मान्छेलाई अब अरू मान्छे त मस्त मलाई छ सबैजना, मेरो ग्याङहरू, मलाई माया गर्ने मान्छेहरू त थाहा छ, लाइक मिस्टर तामाङ हो, यसलाई पिरियड्स भइरहेको हुन्छ, बेला बेला यसको मुड स्विङ भइरहेको हुन्छ, धेरैजना त बुझ्नुहुन्छ। So I don't think so त्यसमा वरि गर्नु पर्ने कुरा केही छ भनेर। एनिवे गाइज, धेरै धेरै माया छ तपाईँहरूलाई है। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि तपाईँहरूलाई म भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया छ।